मापासे चेकिङ टक्क पारामा भइरहेछ भने फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरौँ, फ्यामिलीलाई पनि घुमाउँ फिराउँ भन्ने त हरेकको सपना एउटा ड्रिम हुन्छ क्या। ट्राभलिङ जीवनलाई चिया नखानु बलिसक्यो त चिया चाहिँ खानुपर्छ। ला उयो रोयो यार। So hey guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै हुनुहुन्छ भने आशाको साथ आजको न्यु डे नयाँ भ्लग चाहिँ म घरबाट सुरुवात गर्न चाहन्छु। सो आज चाहिँ भ्लगमा चाहिँ होइन, अब लाइफमा हुन्छ नि आजसम्म फ्यामिलीसँग कहिले घुम्न गएको छैन, फ्यामिलीसँग टाइम स्पेन्ड गरेको छैन। सो आज चाहिँ धेरै हामीले कुरा गरिरहेको थियौँ, अस्तिदेखि लगभग हप्ता 15-20 दिनदेखि ठुलो दिदी हामीले कुरा गरिरहेको थियौँ, फ्यामिली एक दिन घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ भनेर। सो आजसम्म भएको चाहिँ थिएन, बट भगवान्ले नै जुराए जस्तो आज चाहिँ अब हाम्रो भगवान् आमा बुवासँग दिदी होइन, दिदी भाइ आमा बुवा फ्यामिली जे होस् घुम्न गइँदैछ। अब कहाँनिर त भन्दाखेरि आज चाहिँ अब जान चाहिँ कन्याम जाँदैछौँ है, फ्यामिली नै जाने कन्याम जाने, किनकि अब वेदर पनि त्यस्तो राम्रो छैन नि त। अब कन्यामतिर भने त यताको झापाको यस्तो गर्मी त उहाँको यस्तो शीतल आनन्द, घुम्न पनि आमा बुवालाई पनि मजा आउँछ नि त घुम्न पनि। जस आइएछ है राम्रै ठाउँ भने जस्तो होस् न, त्यस्तो फिल गराउनुलाई चाहिँ अब हामीले दिदी हामी सबैजना भेना हामी सबैजना मिलेर जाँदैछौँ। सो जुली चाहिँ यहाँ छ। जुली आज घर मजाले रुङ ल बाबु, घर रुङ चोर सोर आयो भने बाउ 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 गरेर खेदाइदिनु ल। हात्दै म तँलाई पापाले हिँड्छु नि, हात्दैन। ला उयो रोयो यार, उयो जुली रोयो। उयो किन रोएको भाइ त? यता हेर, ए आँसु हेर्नु न यहाँ रोयो। ला ओइ ओइ किन रोएको? ला उयो गाई यो त रोइदियो यार। होइन होइन गएको होइन भाइ, गएको होइन, ए रोयो यार। ला नरुनु म तँलाई पापा ल्याइदिन्छु नि ल, बस ल बाई गएको। सो त्यही हो, म चाहिँ अघि आमालाई दिदी घर पुऱ्याइदिएर अब चाहिँ बुवालाई पिकअप गर्न आएको थिएँ। अब बुवालाई लिएर अनि त्यसपछि गाडीहरू आइसकेको छ होला, अनि दिदी घर जानु छ, अनि दिदी घर गएर दिदीहरूलाई पनि निकालेर अनि त्यसपछि सबैजना फ्यामिली जानुपर्ने छ। ढोका चाहिँ लगाएर जानुपर्ने हुन्छ। अनि सबैजना अब गइन्छ आज फ्यामिली होइन। अनि तपाईँहरूलाई पनि म भ्लगमा देखाउँछु टक्कसँगले फ्यामिलीसँग। जस यस्तो होस् क्या, आफू मात्रै धेरै गइयो जताततै गइएको छ होइन। अनि अब फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरौँ, फ्यामिलीलाई पनि घुमाउँ फिराउँ भन्ने त हरेकको सपना एउटा ड्रिम हुन्छ क्या। त्यो मेरो पनि छ, तर आफ्नो दमले घुमाउँ भन्ने छ। तर अहिले चाहिँ अलिक मसँग त्यति साह्रो छैन। जे होस् सक्दो मेरो तर्फबाट म गर्छु आमाबुवाको लागि आजको बेस्ट मोमेन्ट बनाउने छु भन्दै तपाईँहरू पनि अब हुन्छ नि त, कतिजना सोचिरहनु भएको छ म पनि खास फ्यामिलीलाई म घुमाउन लग्न पाएँ भन्ने सोचिराख्नु भएको छ, त्यो हुन्छ नरहनु। त्यही अब फ्यामिलीसँग घुमाएर के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै जान्छु भने अब चाहिँ भ्लगमा जोडिराख्नु होला र यो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु, किनकि सबैजनाको ड्रिम थियो जुन मैले पुरा गर्न चाहँदैछु। अब आमा बुवासँग घुम्न जानु नि मेरो सबभन्दा ठुलो सपना हो क्या, ड्रिमै हो क्या मेरो चाहिँ। त्यो ड्रिम चाहिँ मैले पनि कम्प्लिट गर्दैछु भने अब चाहिँ हामी टक्कसँग लाग्नेछौँ। अनि भ्लग चाहिँ फुल हेरिदिनु होला भन्दै अब चाहिँ म लाग्नु पर्ने हुन्छ दिदी घर बुवालाई लिएर। जाउँ बुवा जाउँ, ढोका लाउनु न, जाउँ जाउँ न, ढोका लाउनु लगाइदिनु, जाउँ जाउँ। So July bye, last time bye bye. हेर्नु न रोगो, हेर्नु न आँसु आँसु आँसु, हेर्नु न आँसु आँसु झारेछ, आँसु आँसु आँसु। तँलाई तँलाई कोही आउनु नदिनु ल घरमा। तर म भरे ल्याइदिन्छु, केही न केही चाहिँ ल्याइदिन्छु, यो भ्लगमा पनि देखाउँछु म तँलाई भरे ल्याएको। एउटा यहाँ चाहिँ दिदीको स्कुटी छ, मेरो चाहिँ बाइक छैन। किनकि हिजो अब म त्यही एउटा सिरिज बनाएको थिएँ नि त मोडिफाईको, भिवानलाई अब कस्तो मोडिफाई हान्छु भनेर सिरिज बनाएको थिएँ, त्यो सिरिज कन्टिन्यू नै छ। अनि दोकानमै छोडिदिएको छु, सामानहरू यता खोलखाल पारेको थिएँ, त्यो भएर आज दोकानमै छ, भोलि अब सिरिज कम्प्लिट गर्छु म। अनि सो त्यही नै हो, अब चाहिँ म लाग्नुपर्ने हुन्छ, बुवालाई पनि आइसक्नु चाबी लाएर। सो म तपाईँलाई उतै गएर म फेरि भेट्ने नै छु है त। ट्राभलिङ। सो ट्याक्कसँगले हामी चाहिँ यहाँ आइसकेको छौँ। हाम्रो गाडी चाहिँ यो छ, दिदी यहाँ हुनुहुन्छ। के छ भाइ तेरो हालखबर?
ल ठिक छ, अब कन्यामतिर भेट्नुपर्छ। ढले ढले गर्छ फोन सबजना।
यता यता उता उता उता।
म त ढले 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 ढले। झापाली हो नि सुपारी।
सुपारी त फेरि
झापाको गर्मी कहाँ गयो त केटा हो, झापाको गर्मी कहाँ गयो? हेर्न सकिन्छ यस्तो मिठो मिठो भ्यू।
खोइ घाम त देखिँदैन त हौ।
टक्कसँगले यहाँ चाहिँ खाजा खाने स्टे। त्यो चिसोमा यत्तिको चाहिँ हुनुपर्छ है। कहाँ छ सराप एकलट गइदियोस् त ल। सराप कस्तो भयो त? फिल लाइक दामी छ नि। त्यहाँनिर राखिदिएको छु नि। अब हामी चाहिँ कहाँ जाँदैछौँ भाइ? झापाको मान्छेलाई जलस फिल गराउनु हो नि, हो किन?
आइस चाहिँ नगरौँ।
पखुमे पखुमे चिनेन है क्या हो? झापाबाट छुटेको एकछिन, झापाबाट छुटेको बाँदर
झापाको गर्मीलाई अब च्यालेन्ज हान्नु सक्यो। बाँदर नभन्नु।
होइन हौ, कहाँ होइन हौ भाइ, यता जाउँ न।
यता
यहाँ आएपछि हाम्रै हो त ठाउँ।
के मान्छे चाहिँ यसो सही
फोटोसोटो हाल्न जाउँ यहाँनिर ट्याक्कसँगले यस्तो लभली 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 भ्यूमा।
छैन रिप्लाई आएको।
के छ दाइ? यस गाइस, ट्याक्कसँगले दिपेश भ्लग कहाँ हरायो भनेर सोचिराख्नु भएको थियो होला। सो म चाहिँ कहीँ पनि हराएको छैन। यस्तो लभली भ्यू देखाएपछि चाहिँ म हराएको हो, आफ्नै सुन्दरतामा हराइरहेको छु। सो त्यही हो, दिदीहरू पनि उता बाहिरतिर जानुभएको छ। हामी यत्रोजना आएको छौँ। हामी चाहिँ यहाँनिर दाजुभाइ दाजुभाइ मात्रै किन छौँ भन्नुभएको भने चाहिँ दाजुभाइको कुरा पनि मिल्छ, लस्कर हानेको दाजुभाइ जता पनि हिँड्न सकिन्छ। हो कि भाइ भन् त, त कस्तो लडिस् भन्दैन भाइ?
एकदम हो नि दाइ, त्यो भ्यू भ्लगमा जान्छ, त्यो भिडियो भ्लगमा हालिदिनु ठ्याक्कै लडेको चाहिँ।
त लडेको क्लिप हालिदिउँ, हालिदिउँ हालिदिउँ किन हालिदिउँ हालिदिनु दिन।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त। ओहो दामी पारामा लडे
यत्तिको लभली भ्यू चाहिँ हुनुपर्छ है भाइ। यहाँ हेर्न सक्नुहुन्छ है कन्याममा हौ। उयो फेरि हुस्सेले कस्तो देखाइदियो नि।
फेरि ठ्याक्क।
अब चाहिँ हामी होइन यस्तो लभलीमा चाहिँ एउटा चिया हुन्छ नि हजुर। जो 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 जो।
लु अब हामी जानु पर्छ
अब चाहिँ हामी कहाँ भन्दा ट्याकोसँगले चिया खाना डाँडामा होइन, टक्कसँगले जानुपर्छ।
त्यही भेटौँला हामी।
तिनीहरू जाउँ न। यहाँनिर फोटोसोटो खिच्न आउँथ्यौँ भने ट्याक्क त्यहाँ फोटोसोटो खिचेर पनि हामी ब्याक आइसकेको छौँ भने यहाँनिर कस्तो बवाल जङ्गल थियो होइन।
एकदम नि
यो चाहिँ हेर्नको लागि तपाईँले मैले भनिहाल्छु डिस्क्रिप्सनमा सधैँ नै मेरो फेसबुक, टिकटक, इन्स्टा सबैको लिङ्कहरू हुन्छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। म ट्यागहरू गरेको हुन्छ दाइहरूलाई पनि, ट्यागसँगै दाइहरूको पनि च्यानल आइडीहरू हेर्नुपर्ने हुन्छ।
लडेको चाहिँ लास्टमा।
लडेको क्लिप त यस्तो मिठो छ कि त्यो चाहिँ टिकटक र इन्स्टाग्रामको रिल र भिडियोमा आउनेछ। मलाई टक्क यस्तो यस्तो दामी दामी नजरहरू हेर्न सक्नुहुन्छ, चिया बगानहरू। हिँड्दा हिँड्दै गलिसकेर बोल्न त्यति साह्रो सकिरहेको छुइनँ, तर पनि मक्खनका भ्यू चाहिँ यस्तो बवाल भइरहेछ। अनि आमाहरू दिदीहरू चाहिँ उतातिर हुनुहुन्छ, त्यो ड्रेसहरू लाएर फोटोहरू खिच्ने भएर त्यतातिर। अनि अब हामी चाहिँ यहाँबाट चढ्नुपर्ने हुन्छ। जीवनलाई चिया नखानु, गलिसके त चिया चाहिँ खानुपर्छ। सो हामी चाहिँ यहाँ हिँडिरहेको छौँ।
छैन हौ ग्रिप र त
यसकोमा छैन ग्रिपै, चिप्ले चिप्ले छ त्यही भएर। सो हामी चाहिँ माथि फाइनली आइसक्यौँ, गलेर मर्नु भइसक्यो।
दुईचोटि त
यहाँनिर हेर्न सक्नुहुन्छ है। गाइस अब चाहिँ हामी ट्याकोसँगले यहाँ कन्याममा पनि धेरै नै घुमिसक्यो, लगभग 6 बज्यो भने अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ नि त भाइ। कस्तो हो त आजको ट्रिप भन्न त?
एकदम नि हौ। यता देखाइदिनु हौ थोरै।
होइन भाइ, यो भ्यूहरू देखाउनु हुँदैन क्या, यो धेरै भ्यू देखायो भने नि मेरोमा पनि धेरै भ्यू आउँछ क्या, फेरि त्यत्रो भ्यू म कहाँ राख्नु अनि के गर्नु, त्यो गाह्रो पर्छ नि त। त्यही भएर टक्कसँगले अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हाम्रो टोली चाहिँ यहाँनिर हुनुहुन्छ हौ।
धन्न 256 भएकोले गर्दा चाहिँ भाइ
100 हो, 128 हो, 128 मात्रै हो। अलरेडी 110 त फुल भइसकेको थियो मेरो, 122 GB फुल भइसकेको थियो अस्तिको भ्लगले गर्दा। झन् लगभग त्यो भ्लगै 10 GB जस्तो थियो। अनि टक्कसँग हाम्रो सान्ध्या मान्छेहरू के छ मेरो भ्लगमा केही भन, तिमी कसको फ्यान अरे?
निकेश पुरीको।
ए ल ठिक छ निकेश, तिम्रो
लाइक सब्सक्राइब हालिदिनु।
पऱ्यो नि अब सबैजना है नाच्दै आउँदै हुनुहुन्छ सबैजना। सो हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ होइन, अब यहाँबाट निस्किनुपर्ने हुन्छ। जो फ्यामिलीसँग फर्स्ट टाइम यसरी आयो, जे हामी फर्स्ट टाइमै आएको यार फ्यामिलीसँग, म चाहिँ लाइफमा फर्स्ट टाइम फ्यामिलीसँग आएको र फर्स्ट टाइम मजा पनि आयो। प्लस यस्तो झन् हुस्से देखेर त झन् झापाको गर्मी देखेर त अघि बिहानमा त दुईचोटि नुहाउने खालको भएको थियो, तर अहिले आएपछि भिड क्या पुरै रमाइलो भइरहेछ। सो अब चाहिँ हामी गाडी पनि आउँदैछ, गाडीको पर्खाइमा हो, अनि त्यसपछि अब लाग्नुपर्ने हुन्छ। भन्दै त्यस्तै त्यस्तै छ हौ। यसरी बाइकमा आउनु रमाइलो हुन्छ त, तर हामी बाइकमा नि भ्लग ल्याइन्छ होला नि यसरी होइन? कुनै दिन बाइकमा आउने भन्नु त ल, यहाँ भ्लगमा भन्नु पऱ्यो नि त,
एउटा दिन अवश्य हामी आउनेछौँ।
कि यही भिडियोमा केही टार्गेट राखौँ न त बाइकमा आउने हो नि दाजुभाइ।
अहिलेको मिनिमम कति छ? मिनिमम
सब्सक्राइबर जे होस् 1500 पुगिसकेको छ अब, जे होस् अब यति सब्सक्राइबरमा आउँछौँ भनौँ न त ल।
लु 2000 बनाउनु पर्ने हुन्छ होइन छिटो छिटो। 2000 बनाइसकेपछि चाहिँ गिभ अवे पनि छ एउटा।
2000मा त तपाईँलाई एउटा कुरा थाहा छँदैछ, दाइले 2000 भनिदिइहाल्नु भयो, गिभ अवे पनि छ होइन। अनि त्यही गिभ अवेसँग भयङ्करवाला एउटा भ्लग पनि आउँछ भनेर हाम्रो जस दाजुभाइ यस्तो रहिरहने हो त्यति बेला चाहिँ तपाईँले सोच्न सक्नुहुन्न। त्यही भएर सब्सक्राइब चाहिँ ट्याङ्गसँग यहाँनिर बेल आइकन चाहिँ आइरहेको छ दाइको छेउमा, सो त्यहाँ गएर चाहिँ बेल आइकन हानिदिनु पर्ने हुन्छ। सो अब त्यो चाहिँ रेड आइकन होइन पुरै।
मेरो छेउमा छ, तपाईँ हाल है।
सो अनि त्यसपछि चाहिँ टक्कसँग हामी पनि निस्किन आँटेको, गाडी आइसक्यो।
आयो गाडी ला के हो यात्रीहरू?
सो जो अब चाहिँ हामी निस्केको भने अब सायद म जाँदाखेरिको केही सिनेमेटिक्सहरू गाडीबाटै भयो भने अथवा स्कुटीमा जेमा जान्छु म त्योबाट हल्का हल्का सिनेमेटिक्सहरू देखाउँदै जान्छु। सो अहिले भने हेर्दै गर्नु होला र don't forget to like comment share subscribe. यो त मैले धेरैचोटि भनिसकेँ। के हो भने खास चाहिँ अब हुन्छ नि भ्लग सुरुदेखि अन्तिमसम्म हेरिराख्नु भएको छ नि, हेरिदिनु होइन, किनकि रमाइलो भइरहेछ, जस भयङ्कर मजा आइरहेछ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ अलिकति। अब अघिदेखि भ्लग गर्छु भन्दै थियो, फेरि दिदीहरूले त्यो फोटोसोटो खिच्दैन भाइ भन्नु हो, अन्त फोटोसोटो खिच्नु थालेँ, क्यामेराम्यान बन्दै। अनि त्यो भएर मैले अघिदेखि अलिक भ्लगहरू कन्टिन्यू हाल्न पाएको थिइनँ भने अब चाहिँ म हल्का फ्री भइसकेको छु, किनकि अब घर लाग्न आँटेको। फेरि एकछिनमा चाहिँ अब क्यामेराम्यान त बन्नै छ यहाँनिर कन्याम लेखेको बोर्डमा पुगेपछि फेरि क्यामेराम्यान ब्याक।
चित्त नबुझेको कुरो चाहिँ के हो भने नि खासमा त्यो म्यासालाई फोटो खिच्नेले 30 रुपियाँ लिएर एउटा फोटो खिच्यो, एउटा फोटोको 30 रुपियाँ।
हजुर अहो 30 रुपियाँ।
फोटो भनेको बेसार जस्तो छ हौ।
मान्छे हो कि सुनो छुट्याउनै गाह्रो, मान्छे हो कि सुनो छुट्याउनै गाह्रो, अनि सानो हो त।
नयाँ ट्रेन चल्दैछ नि कपमा बेसार
सो त्यही हो, मैले त अस्ति पनि यहाँनिरको कन्याम लेखेको त बोर्ड मेरो भ्लगमा बिहानै पनि देखाइसकेको थिएँ, र पनि अब पनि हेरिदिनु होला। अनि त्यही नै हो, यस्तो यस्तो ठाउँमा तपाईँहरू पनि एडभेन्चर केही गर्न आउँदै हुनुहुन्छ भने चाहिँ आउनु नि भन्छु,
पड्काइन्छ नि नबो।
रमाइलो हुन्छ। पारामा हामी चाहिँ अहिले निस्किसकेको अवस्था, फ्यामिली चाहिँ पछाडि हुनुहुन्छ, दाजुभाइ हामी लागिसकेको छौँ।
लागिसक्यौँ आफ्नो घरतिर।
हामी हाम्रो घरतर्फ लागिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ नजारा, यस लभली यार चिसो चाहिँ
बवाल बवाल
बाबा, यस्तो लभली लभली चिसो छ नि। केटाहरूले छुर्पी ल्याइदे भन्दै थियो, आम चाहिँ सरी केटा हो।
हामीले खाइसक्यौँ।
बवाल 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 चिसो छ यार। सो हे गाइस, ट्याक्कसँगले म चाहिँ यो अब आमाहरूसँग जे होस् रमाइलो हो, फ्यामिलीसँग एउटा टुर गयो होइन, रमाइलो मतलब के हुन्छ नि लाइफमा मैले सोच्नु पनि सक्दिनँ कि म फ्यामिलीसँग घुम्न जान्छु भनेर। अनि सो घुमिसकेर 3 दिन भयो, 3 दिन भइसक्यो घुमिसकेर पनि, आज 3 दिन 4 दिन भइसक्यो। अनि 3-4 दिनपछि आज फेरि भ्लगमा कन्टिन्यू आइसकेको छु भने गाइस ट्याक्कसँगले म चाहिँ रेडी यस्तो भइरहेको छु। अति गर्मीका गर्मी अति छ नि, कहाँ त्यो फुल प्यान्ट लगाएर बस्न सकिन्छ भाइ, मरिन्छ नि। सो अनि यहाँनिर छ हाम्रो एसेसरिजहरू। सो आज चाहिँ फेरि मैले दोकानकै भ्यू देखाइरहेको छु, किनकि अब हुन्छ नि त धेरै पछि भइसक्यो, धेरै भइसक्यो नि त हो, धेरै भइसक्यो नि त हो तपाईँलाई दोकानमा नल्याएको। सो अनि त्यही भएर दोकानतिर पनि ल्याइरहेको छु। सो मेरो के अरे अनि मेरो स्टिकरहरू तपाईँहरूले हेर्नु भएको छैन होला होइन। सो फाइनली होइन, मैले धेरै वेटिङ पछि चाहिँ मेरो स्टिकर पनि आइसकेको छ मेरो। सो त्यही हो, म चाहिँ दिउँसो बोल्दा बोल्दै ट्याक्कसँगले स्टप पनि गरेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो मापासे चेकिङ टक्क पारामा भइरहेछ भने मसँग चाहिँ मेरो बाइक छैन, किनकि मेरो चाहिँ हिजै दिदी घर मैले राखेर आएको छु चाहिँ। अब सो दिदी घर गएर बाइक साइक निकालेर अनि त्यसपछि घरतिर जानुपर्ने छ। अनि यो भ्लग पनि अब सायदै एन्ड गरौँ भन्दा पनि यसमा चाहिँ के छ भने टाइमै वाच टाइमै मतलब कि टाइमै पुगेको छैन जस्तो लागिरहेको छ क्या, 10 मिनट पनि समथिङ पुगेको छैन जस्तो लागिरहेको छ। त्यही भएर यसैलाई कन्टिन्यू गरौँ कि अपलोड गरौँ कि नगरौँ कि भइरहेको थियो अस्तिबाटै। अनि यो भ्लग अपलोड नगरौँ कि सोचिरहेको थिएँ, फेरि फर्स्ट टाइम फ्यामिलीसँग घुम्न गएको होइन, मतलब हुन्छ नि अब फर्स्ट टाइम फ्यामिलीसँग कुनै टाइम स्पेन्ड गरेर आएको छु, अनि यस्तो त भ्लग हाल्नै पर्छ जस्तो लागिरहेको थियो क्या मलाई। सो हे गाइस नमस्कार। सो म चाहिँ त्यही भ्लगमा फेरि मैले एड पनि गरिसकेको छु होइन, अनि त्यही भ्लगमा आज फेरि म जोइन पनि भइसकेको छु त्यही भ्लगबाट। अनि सो त्यही नै हो, अब कन्याम सन्याम गयो, यताउति गयो, त्यो फ्यामिलीसँग रमाइलो भयो होइन। अनि हिजो बेलुका अनि बोल्दा बोल्दै फेरि मैले त्यो हल्का हल्का त्यस्तै त्यस्तै कामहरूले गरेर अनि टक्कसँग काटिदिएको थिएँ। अनि आज चाहिँ बिहानैको राइडमा अब हामी चाहिँ आफ्नै ठाउँमा यो सालबारी धेरै टाढा पनि छैन, झन् नजाउँ न टाढा नजिकै जाउँ भनेर अनि सालबारी ट्याक्क आइपुगेको छ। अनि बाइकहरू उहाँ छ, केटाहरू पनि उहाँ छ, म चाहिँ यहाँनिर छु। मलाई चाहिँ यो भ्यूदेखि साह्रै लभली लाग्छ क्या यस्तो यस्तो कुराहरूले। यो आफ्नो नेचरसँग म चाहिँ एट्याच भइहाल्छु क्या, छिट्टै एट्याच भइहाल्छु। सो त्यही नै हो होइन, जे होस् रमाइलो भइरहेको छ। अनि कन्याम सन्याम गयो, जे होस् लाइफमा फर्स्ट टाइम फ्यामिलीसँग हुन्छ नि, मतलब कि आजसम्म लाइफमा त्यसरी गइएको थिएन क्या, मैले एक्सपेक्ट पनि गरेको थिइनँ। अनि उहाँ जाँदाखेरि अब कस्तो हुन्छ नि, मैले भ्लगहरू धेरैवटा क्लिपहरू गरेकै छुइनँ, किनभने गरौँ त भन्ने सोच्थेँ, तर कस्तो हुँदो रहेछ भने टाइम हुँदैन रहेछ क्या। अब दिदीहरूले फोटो खिचिदिन लाउनुहुन्थ्यो होइन, अब खिचिदिनै पऱ्यो नि, बल्ल बल्ल गएको छ फ्यामिलीसँग भने त गरिदिनै पऱ्यो। अनि यताउति सबैतिर जानुपर्ने, अनि त्यो कारणले गर्दाखेरि मैले त्यति साह्रो भ्लगहरू बनाउनु पाइनँ। जे जे जति बनाएँ यहाँनिर त हजुरहरूलाई देखाएकै छु। सो त्यही नै हो होइन। अब चाहिँ सायदै यो भ्लग पनि लगभग अन्तिम अन्तिमतिरै जान्छ होला। आजको चाहिँ क्लिपहरू निकाल्छु म, अनि त्यसपछि आजबाट चाहिँ यो भ्लग कम्प्लिट भएर भोलि लगभग भोलि बिहानतिर चाहिँ म अपलोड गर्छु। सो यहाँनिर चाहिँ केटाहरू छ, केटाहरू उयो गर्दैछ। एकचोटि मेरो बाइकको लुक्स देखाउँछु ल। अब चाहिँ ट्याक्क पारामा ट्याक्कसँगले मेरो बाइकको लुक्स। आज चाहिँ ट्याक्कसँगले त्यो बिहानबाट म ट्याक्कसँगले अहिले चाहिँ ड्युटी पनि आइसकेर लगभग 12 बजीसम्म म भ्लग हान्छु भनेर आएको थिएँ। त्यति बेला अलिक टाइम पनि पाइनँ क्या, किनभने अब यताउति काम गर्दा गर्दै गर्दा गर्दै बिति गयो। अनि सो हाम्रो यहाँनिर चाहिँ रहेको छ हाम्रो ऱ्यामोस भ्लग। के छ तिम्रो हालखबर, केही छ भन्देऊ न यार।
एकदम बबाल यार। अब के छ भन्नुपर्दा यहाँ अब झापामा त के छ र, गर्मी छ, गर्मी छ, अरू के भन्नु, ए गर्मी छ।
गर्मी छ, गर्मी छ, फुक्दिउँ फुक्दिउँ, चिसो बनाइदिउँ, चिसो बनाइदिउँ। म हेर साथी, म छामा त म हट्छु कि चिसो छु।
तिमी त चिसो छ यार, हिजोको चिसो आज पनि हराएको छ नि त तिम्रो यार, के हो भने हो?
ओ my God, हो र? म थाहा छ अस्ति
बादल यस्तो खाँदा ल्याएँ यहाँ, यस्तो बादलले खाँदा आउन।
एउटा कुरा थाहा छ साथी, अस्ति कन्याममा कि यहाँनिर यस्तो गर्मी यस्तो गर्दै गएको, उहाँ गएर गरेँ क्या, क्या मजा आइदिएको।
त्यही त,
त्यो जाडो कहाँ गयो, त्यो जाडो कहाँ गयो भन त?
त्यो होइन, मलाई नि सोध्नु परेको, यस्तो यस्तो अरे मलाई होइन, मलाई
त्यो जाडो कहाँ गयो? होइन कसम, म कस्तो कामेको थिएँ क्या त्यहाँनिर, भ्लगै त्यस्तो बनाउनै पाएको थिइनँ। तर जे होस् हुन्छ नि, मतलब कि अब साथीभाइहरूसँग नि गयो होइन, साथीभाइहरूसँग त धेरैचोटि नै गयो घुम्न होइन, यो मान्छेसँग चाहिँ गएकै छैन अहिलेसम्म। किन हामी नगएको भन त, हामी किन नगएको?
अब त्यस्तै त्यस्तै अब अवस्थाहरू भएर अब कुनै दिन जाउँला नि मिलेर।
अब ठुलो भएर चाहिँ नभन फेरि, ठुलो भएर चाहिँ म सानै छु, म सानै छु हेर्नु, ऊ बस्दा पनि यत्रो छ।
झापा खाएको मान्छे पनि गाई झापा खाएको मान्छे
म त झापा त खाइसकेँ नि, गम्मै खानु मात्रै बाँकी हो, अरू चाहिँ खाइसकेँ, जे होस् बाँकी छ। सो त्यही नै हो होइन। अनि ट्याक्कसँगले तपाईँहरूलाई अब बाइकहरू हुन्छ नि यताउति केही भयो भने चाहिँ हाम्रो साथी छ नि, हो किन भन, केही भन्दै भने त तिम्रो यार
एकदम। के भन्नु यार, अब झापा बिर्तामोड ठेक्क बिर्तामोड आयो हस्पिटल पछाडि हाम्रो उता बाइकस स्ट्रिटदेखि सिधै स्ट्रेट हाम्रो ग्यारेज छ, बन्सी वर्कसप, गङ्गु पढ्ने कलेजमा।
मनोकामना कलेज छिर्ने पार्टी।
म पनि पढ्छु नि,
सो तपाईँहरू होइन त्यो उसले चाहिँ बाइक होइन मक्खन मगाउँछन्। सो अनि हाम्रो बाइक चाहिँ बाहिर रेडी हुँदैछ होइन। अनि त्यसमा पनि अब चट्ट यो भ्लगमा चाहिँ म अर्को भ्लगमा चाहिँ ट्याक्कसँग यसमा राइड हान्नु, यसमा राइडको पनि भ्लग मिठो आउँछ होइन त साथी, आउँछ नि होइन? यस, त्यही हो।
आउँछ यार, आउँछ।
तर मेरो भ्लग अहिले पुरा अल्छी अल्छी लाग्दो भइसक्यो होला होइन, तपाईँलाई अल्छी लाग्न थालिसक्यो होला क्या मेरो भ्लग हेरेर, किनकि एनर्जी बिनाको भ्लग हालिरहेको छु नि त। सो त्यही भएर हो, अब एनर्जी छिटै ग्रो अप हुँदैछ मेरो, यस्तो एनर्जी निकाल्छु होइन। अनि सो म अर्को कुरा चाहिँ के भन्न आँटेको नि, कङ्ग्रेचुलेसन मेरो निरज दाई, जुन कि तपाईँको च्यानल मोडिफाई ए के अरे मोनिटाइजेसन पनि भइसकेको छ भने अब यसो हात यसो गरौँ है निरज दाई, यसो भाइलाई पनि हेरौँ है, निरज दाई, यसो भाइलाई पनि पार्सल हान्नु है। सो जे होस् हाम्रो निरज दाईले पनि यत्रो स्ट्रगल पछि आफ्नो एउटा हुन्छ नि मोनिटाइज भन्ने च्यानल मोनिटाइज क्या कति गाह्रो छ क्या युट्युबमा, कति गाह्रो छ यार दाई, कति चाहिँ गाह्रो छ यार। म त कस्तो कस्तो सिचुएसनमा पनि गरिरहेको थिएँ। सो त्यही नै हो, म एकछिनपछि हजुरहरूसँग भेट्छु अनि मिठो मिठो कुराहरू गर्नुपर्छ। सो यस गाइस, ट्याक्कसँग लिइहाल्छु, म पनि घर आइसकेँ भने अब ट्याक्कसँग राति भइसकेको थियो। अनि सो मेरो बाइक चाहिँ एकचोटि मोडिफिकेसन हेरौँ है त होइन। यो चाहिँ हाम्रो स्पाइडी ग्याङ होइन, जस लभली हाम्रो स्पाइडी ग्याङ। अनि ट्याक्कसँगले यहाँ चाहिँ हाम्रो एक्राफोबिक छ भने एउटा सस्पेन्ड कुरा चाहिँ के छ भने, सो तपाईँहरू पनि अब मलाई भेट्नु मन चाहिँ मैले तपाईँलाई दिन सक्ने भनेको यो चिज हो क्या। This one is lovely है गाइस, जे सपोर्ट गरिदिनु होला होइन। अझै अब आउँदो दिनमा अझ अझ सब्सक्राइबर बढोस्, ग्रो होस् होइन, त्यही त हो। मलाई त त्यही नै छ क्या, होप छ क्या मेरो। अब हुन्छ नि एउटा सपना भनौँ न, एउटा अब सपना छ क्या एउटा युट्युबर बन्ने हुन्छ नि, आफ्नो पनि यति सब्सक्राइबर भइदिए कास होस् न भन्ने चाहिँ छ होइन। अझै पनि म प्रयास गरि नै रहेको छु, ड्युटी गर्दै भए पनि दिइरहेको छु होइन। तर मलाई चाहिँ यस्तोसम्म हुन छ कि मेरो 24 आवरमा 22 आवर्स चाहिँ अन्ली युट्युबमा अनि 2 आवर्स चाहिँ आफ्नो इन्जोयमेन्टमा लिन मन छ क्या। त्यस्तो पनि मलाई त्यतिसम्म स्ट्रगल गर्नु छ। तर बट अब अहिले चाहिँ अब ड्युटीहरू छ होइन, त्यस्तै त्यस्तै रिजनहरू अब। अनि यस साथीभाइ दाजुभाइ पनि ठिक छ, ओके गुड गुड होइन। अनि त्यही नै हो, सबजना अब के भन्नु, सबैजनालाई माया छ, बिग साउट होइन। अनि त्यही नै हो, अब माया गर्नेहरू धेरैजना आउनुभयो, त्यसको लागि धेरै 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 मनदेखि माया छ होइन। अनि जे होस् तपाईँहरूले कुन स्वार्थमा मेरो भ्लग हेर्दै हुनुहुन्छ मलाई थाहा छैन, I don't know होइन। तपाईँहरूले यस्तो हुन्छ राम्रो तर्फबाट नराम्रो तर्फबाट, अब ए साथी हो, ए दाइ हो, ए भाइ हो, हेरिदिउँ न त भनेर त्यो टाइपले हेरिदिँदै हुनुहुन्छ भने पनि ठिकै छ होइन। तर अब होइन, यसलाई चाहिँ यस्तो सिचुएसनमा छ, यस्तो काम गर्दै भए पनि, यस्तो दुःख गर्दै भए पनि गरिरहेछ, यसलाई त माथि चढाउनु पर्छ भन्ने धारणा बोकेर पनि कतिजना त अघि बढिराख्नु भएको छ नि त, जुन मलाई सपोर्ट गरिदिइराख्नु भएको छ, यो त अघि बढोस् न भन्ने धारणा राखेर गर्दै हुनुहुन्छ भने चाहिँ धन्यवाद होइन, मनदेखि नै माया छ। अनि मेरो भिडियो भोलि कमेन्टहरू आइरहेको छैन, सो सबैजनाले प्लिज होइन, प्लिज भन्न चाहन्छु होइन, म I request you कि सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला। जो जो हेर्दै हुनुहुन्छ, जतिजनाले भ्लग हेर्दै हुनुहुन्छ, मेरो भ्लग जस्तै हुन्छ नि, अब 20जनाले हेर्नु भने 20वटै कमेन्ट आइदियोस् न यार यसो सर। मैले आजसम्म मेरो युट्युबमा कमेन्टमा कसैको पनि रिप्लाई दिएको छुइनँ होइन, किनकि मलाई चाहिँ कस्तो लाग्छ भने म मतलब कुनै ठुलो मान्छे होइन क्या, ठुलो मान्छे होइन क्या, मलाई त्यो हुन्छ नि रिप्लाई दिउँ जस्तो लाग्दैन क्या, के यार के रिप्लाई दिने यार, कस्तो मनै चित्त दुख्छ क्या त्यो नि होइन। अब चाहिँ म होइन, अब चाहिँ म रिप्लाई दिन्छु। अनि अब जस म रिप्लाई दिन्छु, सबैको रिप्लाई दिन्छु। अनि यो भिडियोमा चाहिँ I hope होइन 20वटा कमेन्ट अनि 100 लाइक र 2-3 हजार भ्यू चाहिँ पुऱ्याइदिनु होला। अब के कसरी हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आशा राख्दछु भन्दै त्यति नै भन्दै आजको ब्लगलाई पनि यतैतिर अन्त्य गर्न चाहन्छु। सो अनि आज जो जो पनि मेरो फ्यामिलीलाई हेरेर मलाई हेरेर भ्लग हेर्न आउनुभयो हजुरहरूलाई धेरैजनालाई धन्यवाद र माया छ मेरो मुटुबाटै नै भन्दै आजलाई पनि यो भ्लगबाट बिदा लिन चाहन्छु। अनि नयाँ दिन नयाँ भ्लगमा हजुरहरूसँग फेरि भेटिनेछु भने आजलाई बिदा लिन चाहन्छु। हस् धन्यवाद, bye bye, good night guys. अनि फेरि see you on the next vlog. So bye bye guys.